सरकारी जागिरलाई भरपर्दो जागिरको रूपमा हेरिन्छ। काम होस् या नहोस्, न त कुनै संस्था डुब्ने डर हुन्छ, न त कुनै कर्मचारीलाई तलब नआउने पीर। यही कारण प्राय नेपाली सरकारीमा नाम निकाल्न मरिमेटेर लागेका हुन्छन्। तर केही भने यस्ता पनि छन् जसले सरकारी जागिरलाई त्यति गहन रूपमा लिँदैनन्। अझ भनौँ, उनीहरू सरकारी जागिरमा अल्झिनै चाहन्नन्। फ्रिलान्सर भएर काम गर्नेहरूको संख्या आज धेरै भेटिन्छ। आज हामीले यो सामग्रीमा यस्तै केही व्यक्तित्वहरूको बारेमा कुरा गर्दैछौँ जसले सरकारी जागिर छोडेर कलाकारिताको पेसा रोजेका छन्। सरकारी जागिरमा पनि आर्मी र पुलिसको जागिरबाट भागेका कलाकारको बारेमा आज हामी चर्चा गर्दैछौँ। किन भन्दा सरकारी जागिरमा पनि अरू जागिरभन्दा यो पेसा कडा र असुरक्षित मानिन्छ। यसमा धेरै जोखिमहरू हुन्छन्। सरकारी भए पनि ज्यानको माया मारेर यो पेसा अँगाल्नु पर्ने हुन्छ। देशको रक्षा गर्नको लागि उनीहरूलाई कडा रूपमा तयार गरिन्छ। यसको सुरुवातमा हुने कडा तालिमका कारण धेरैले सिलेक्ट भइसकेपछि पनि यो पेसा छोडेको पाइन्छ। आजको सामग्रीमा हामी विभिन्न कारणले आर्मीको जागिरबाट भागेका केही कलाकारको बारेमा चर्चा गर्दैछौँ। सुरुवातमा कुरा गरौँ कलाकार दीपक राज गिरीको। आफ्नो लेखन शैली र अभिनयबाट दर्शकको मन जितेका कलाकार दीपक राज गिरी हुन नसकेका असै हुन्। कलाकारिताको आधिकारिक सुरुवात गर्नु अघि उनी असैमा भर्ती भएका थिए। दीपकले प्रहरी सहायक निरीक्षक अर्थात् असैमा भर्ती भएर 4-5 दिन बिताएका छन्। आफ्नो इच्छाले उनी यसमा भर्ती भएका थिएनन्। बुवाको भनसुनले छनौट भएका दीपकले सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि जागिरबाटै कुलेलम ठोकेका थिए। 4 दिनकै भए पनि उनले फौजी जीवनको अनुभव भने बटुलेका छन्। तर सरकारी जागिर छोडेर कलाकारितामा लागेका दीपकलाई यही क्षेत्र फलिफाप भएको छ। अहिले उनी धेरैको लागि प्रेरणाको स्रोत बनेका छन्। दोस्रो नम्बरमा नाम आउँछ अर्जुन घिमिरे अर्थात् तपाईँकै प्रिय पात्र पाँडेको। टेलिसिरियल भद्रगोलमा पाँडेको भूमिका निर्वाह गरेर दर्शकको मन जितेका कलाकार अर्जुन घिमिरे उर्फ पाँडेले पनि फौजी जागिरको अनुभव बटुलेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनले देशमा भइरहेको द्वन्द्वका कारण जागिर छोड्नु परेको थियो। खासमा अर्जुनका दाई प्रहरीमा थिए र दाईकै माध्यमबाट उनले आर्मीमा भर्ती हुने अवसर पाएका थिए। पछि सङ्कटकालमा बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैचोटि जागिर छोड्नु परेको थियो। उनी त्यस बखत आफूले जागिर छोडेको नभएर छोडाइएको बताउँछन्। फिटनेस र लुक्सका कारण धीरेन शाक्य अहिले पनि धेरै युवतीको नजरमा छन्। झट्ट हेर्दा निकै नै आकर्षक देखिने उनले नेपाली सिनेमामा 3 दशक बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छोडेका थिए। उनी आफू आर्मीमा हुँदाखेरिको कुरा सम्झेर भन्छन्, त्यति बेला जोस थियो, उमेर थियो, त्यसकारण म गएँ। तर पछि मलाई त्यो जीवन मन परेन अनि म कलाकारितामा लागेँ। मैले राजीनामा दिएर छोडेको पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छोडेँ जस्तो लाग्छ अहिले। ब्रिटिस आर्मी छोडेर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए धीरेनले। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए भने चेतन कार्कीले ब्रेक दिएका थिए, जुन कुरा उनी कहिले पनि बिर्सन सक्दैनन्। इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नुपर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छोडेको जानकारी मिडियालाई दिएका थिए। तर उनी लामो समयसम्म गयल भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो। उनी इन्डियन आइडल भएपछि सन् 2009 देखि 2014 सम्म 1870 दिन गयल भएका थिए। यही कारण उनले सरकारी जागिरबाट हात धुनु परेको थियो। प्रशान्तले गोर्खा पल्टन र निशानी जस्ता सिनेमामा काम गरेका छन्, जसमा पनि उनी फौजीकै भूमिकामा छन्। निर्देशक तुलसी घिमिरेले पनि इन्डियन आर्मीको जागिर छोडेका थिए। सानैदेखि सिनेमामा आउन मन भएका कारण उनले सेनाको जागिर छोडेका हुन्। आर्मीमा भर्ती भएर 6 महिना बिताएपछि उनले जागिर छोडेर सिनेमामा आउने निधो गरे।
खासमा उनको पारिवारिक पृष्ठभूमि नै आर्मी थियो। यही कारण उनी आर्मीमा भर्ती हुन पुगे। उनका बुवा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। तुलसी घिमिरे नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। उनको निर्देशन रहेको सिनेमा दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलो पटक सिंगल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जन बढी सुपरहिट चलचित्र उनको निर्देशनमा बनेका छन्। अहिलेका चर्चित गायक हुन् दुर्गेश थापा। उनले आफ्नो गायनबाट जति फ्यान र तारिफ बटुलेका छन् त्यति नै उनलाई गाली गर्ने र आलोचना गर्नेहरू पनि छन्। तर उनी निरन्तर आफ्नो काममा फोकस भइरहेका छन्। दुर्गेशले पनि इन्डियन आर्मीको जागिर छोडेर कलाकारिता रोजेका थिए। दुर्गेशका बुवा पनि इन्डियन आर्मी हुन्। यही कारण उनलाई आर्मीमा भर्ती हुने बाटो खुलेको थियो। आर्मी भइसकेको भए पनि माथिल्लो तहले तल्लो तहलाई गर्ने व्यवहार मन नपरेका कारण आफूले उक्त जागिर छोडेको दुर्गेश बताउँछन्। आर्मीमा छनौट भएपछि उनले 5 महिना बिताए, तर पछि त्यहाँको नियम र व्यवहार हेर्दा आफूले नसक्ने महसुस भएपछि उनी भागेका थिए। भरपर्दो जागिर छोडेर भागेका उनले सुरु सुरुमा परिवारको गाली पनि खाए, तर पछि जब उनी कलाकारितामा सफल भए त्यसपछि उनी आफू सन्तुष्ट त भए नै परिवारलाई पनि सरकारी जागिर छोडेर गलत गरेको छैन भन्ने प्रमाणित गरिदिए। सानैदेखि अरूको दबावमा बस्न नसक्ने उनी अर्काको देशमा के गुलामी गर्नु भन्ने सोच आएपछि नेपालमै केही गर्ने सोचका साथ भारत छोडेर नेपाल आएको बताउँछन्। हुन पनि उनलाई आफ्नै देश निकै नै फापेको छ।